नमस्कार साथीहरु, आजको यो भिडियोमा मैले तपाईलाई आफ्नो युट्युब च्यानलको नेम र आफ्नो युट्युब च्यानलको ह्यान्डल कसरी चेन्ज गर्ने एकदमै सजिलो तरिका सिकाउनेछु साथीहरु। यसको लागि साथीहरु युट्युबलाई ओपन गर्नु, यहाँनिर युट्युबलाई ओपन गर्नुहोला। त्यसपछि तल माथिनिर यहाँनिर आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। यसरी यहाँनिरबाट माथि प्रोफाइलमा क्लिक गर्नुहोला। आफ्नो प्रोफाइलमा ठुलोमा यहाँनिर ठुलो प्रोफाइलमा क्लिक गर्नुहोला माथिनिर यहाँनिर। त्यसपछि अलि तल यहाँनिर एडिट च्यानल लेखेको छ साथीहरु, एडिट च्यानलमा क्लिक गर्नुहोला। एडिट च्यानलमा क्लिक गरेपछि अलि तल यहाँनिर माथिनिर यहाँनिर तपाईँले नेम चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिरबाट अलि तल यहाँनिर ह्यान्डल लेखेको छ, ह्यान्डल चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। सबैभन्दा पहिला हामीले यहाँनिर नेम चेन्ज गरौँ। यहाँनिर नेपाली भलग लेखेँ साथीहरु, यहाँनिर नेपाली भलग लेखेँ मैले यहाँ त तपाईँले पनि लेख्नु यसरी लेख्नु होला साथीहरु। त्यसपछि यस सेभमा क्लिक गर्नु साथीहरु। यहाँनिर सेभमा क्लिक गर्नु देखिन्छ यहाँनिर तलनिर यसरी सेभमा क्लिक गर्न तलनिर देखिन्छ यहाँनिर सेभमा क्लिक गर्नु होला। यहाँनिर साथीहरु नेम चेन्ज भइसकेको छ लगभग। यहाँनिर एकछिन लोडिङ साथीहरु। यहाँनिर साथीहरु यहाँनिर नेपाली भलग लेखेर मैले यहाँनिर नेम चेन्ज गरिसकेँ। त्यसपछि यही खालको तपाईँले पनि नेपाली भलग यहाँ ह्यान्डल पनि चेन्ज गर्नुपर्ने साथीहरु, नै त तपाईँको च्यानल सर्चमा आउँदैन साथीहरु। तपाईँको च्यानल कुनै पनि हालतमा सर्चमा आउँदैन साथीहरु। यसलाई ह्यान्डल पनि एकदम जरुरी छ साथीहरु। यहाँनिर चेन्ज गर्नको लागि यहाँनिर यही नेपाली भलग माथि नेममा चाहिँ चेन्ज गर्नुभयो, तल चेन्ज गर्नुभयो भने तपाईँको युट्युब सर्चमा आउँदैन साथीहरु, तपाईँको च्यानल सर्चमै आउँदैन है साथीहरु। यसमा ह्यान्डल पनि चेन्ज गर्नुपर्ने हुन्छ सेम सेम माथि यहाँनिर। यसलाई कटिङ गर्नु साथीहरु, यसरी यहाँनिर यसको पेन्सिल आइकनमा क्लिक गरेर यसलाई कपी गर्नु होला। यसलाई कपी गर्नु होला साथीहरु। यहाँनिर कपी गरेर यसरी कपी गर्नु होला। त्यसपछि यसलाई म तलनिर तल ह्यान्डलमा क्लिक गर्नु होला। यसरी यहाँनिर ब्याक भयो। यसमा पेन्सिल आइकन क्लिक गरेर यसलाई सबै कटिङ गर्नु होला। कटिङ गरिसकेपछि यहाँ तपाईँले त्यो यहाँनिर त्यो पेस्ट गरिदिनु होला साथीहरु। यहाँ नेपाली भाइरल भ्लग है, नेपाली भ्लग यहाँ लेख्छु। यहाँ यसमा ग्याप राख्नु हुँदैन, अलिकति यसलाई जोड्नु होला। यहाँनिर साथी यसको ह्यान्डल छैन भनेपछि यसलाई तल दिइरहेको छ, यहाँ देख्छु तल यहाँनिर दिइरहेको छ। यहाँनिर नेपाली भ्लग -Z9B रहेको छ। यहाँनिर यही नै हाम्रो च्यानलको ह्यान्डल हुन्छ साथीहरु। यहाँ देख्छु यहाँनिर तपाईँको यो नेपाली भ्लग -Z9B लेखेर सर्च गर्नुभयो भने तपाईँको च्यानल टपमै आउँछ साथीहरु। यसरी तलनिर सेभ गरिदिनु साथीहरु। सेभमा क्लिक गर्नु होला। यहाँनिर सेभ भइसकेको छ, हाम्रो ह्यान्डल पनि चेन्ज भइसकेको छ। त्यहाँ माथिनिर नेम पनि चेन्ज भइसकेको छ, माथि देख्न सक्नुहुन्छ माथिनिर यहाँनिर नेम पनि र युट्युब ह्यान्डल पनि तपाईँको चेन्ज भइसकेको छ साथीहरु। यसरी नै सजिलैसँग तपाईँले आफ्नो युट्युब च्यानलको ह्यान्डल र नेम चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। ल त साथीहरु, आजको भिडियो तिनीहरूको नयाँ भिडियोमा फेरि भेटौँला। कि बाई।